एक दुईवटा कुराहरू राख्छु ल। जाग्नु त पहिले जागिसक्नु भएको हो, त्यही पनि यसो केही कुराहरू मैले राख्नुपर्छ। धन्यवाद दिन चाहन्छु सबैजनालाई। अलि धेरै इको भयो कि क्या हो, तर ठिकै पनि छ होला है। गन्ठङ गुन्ठुङ गर्दै हाम्रो समय बित्ने भयो कि क्या हो आज। धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। यहाँहरू सबैजनालाई देख्न पाउँदा, भेट्न पाउँदा अत्यन्तै खुसी लागेको छ। आज यो बराह क्षेत्र नगर समिति घोषणा कार्यक्रम श्रम संस्कृति महाअभियान अन्तर्गतको यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आमा, बुवा, दाजु, भाइ, दिदी, बहिनी, भान्जा, भान्जी, जेनजी सबैजनालाई मुरी मुरी मेरो तर्फबाट धन्यवाद, स्वागत, सम्मान। यहाँहरू सबैजनालाई धेरै धेरै न्यानो न्यानो नमस्कार टक्राउन चाहन्छु। श्रमवादको अभिवादन, जय श्रमदान भन्न चाहन्छु। अलिक साह्रो भन्नु न, जय श्रमदान। हो, त्यसरी बोल्नुपर्छ। आज यो कार्यक्रमका अध्यक्षज्यू, यो साह्रै धेरै करायो कि के हो, टु टु गर्ज्यू र मञ्चमा आसीन श्रम संस्कृति पार्टी भन्न पर्छ, तर म चाहिँ अभियान भन्न रुचाउँछु। यो महाअभियानका केन्द्रमा रहेका ठुल्ठुलो ढुङ्गा बोक्न सघाउने हामी चाहिँ केन्द्रीय सदस्यहरूलाई त्यसो भन्छु क्या। म सबभन्दा धेरै खट्नुपर्ने श्रमदाता, साथै चाहिँ नि यहाँ यता बस्नुहुनेहरू पनि अलिक ठुल्ठुलो ढुङ्गा बोक्ने र धेरै समय श्रमदान गर्ने, पसिना बगाउने हाम्रा तपाईँको चाहिँ बलियो बाङ्गा केन्द्रका श्रमदाताज्यूहरू र विभिन्न ठाउँबाट प्रतिनिधि बनेर आउनुहुने हाम्रा श्रमदाताज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँनिर चाहिँ नि व्यवसाय गरेर बस्नुहुने सफारी चालक, टेम्पो चालक, बस चालक लगायत चाहिँ सबैजना यहाँनिर दोकान होइन थापेर बस्नुहुने व्यापारी, दोकाने दाजुभाइ दिदीबहिनीहरू र मैले यहाँ कोही कसैलाई सम्बोधन गर्न छुटाएको छु भने माफ गर्नुहोला। यहाँ कलाकार मित्रहरू सबैजना र हामीलाई चाहिँ नि मिडिया मार्फत हेरिरहनुहुने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म सम्मान गर्न चाहन्छु। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। आज बराह क्षेत्रको चक्रघटी भन्ने यो अत्यन्तै सुन्दर ठाउँमा हामी आइपुग्यौँ। बराह क्षेत्र देवभूमि, तपोभूमि, भगवान बराह विराजमान हुनुभएको ठाउँ आफैमा एउटा पवित्र भूमि। यो अत्यन्तै पवित्र भूमिको पवित्र मन भएका, सफा मन भएका, सबैलाई धर्म चिताउने, पाप कसैलाई नचिताउने अत्यन्तै सुन्दर मनका धनी सुन्दर दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले गर्दाखेरि बराह क्षेत्रको साख, बराह क्षेत्रको सुन्दरता, बराह क्षेत्रको तपाईँको चाहिँ नि संस्कृति अत्यन्तै धेरै तपाईँको चाहिँ नि सुन्दर छ र यो सुन्दर ठाउँमा हामी आउनु पाउँदाखेरि हामी अत्यन्तै खुसी छौँ। मसँग सँगै आउनुहुने सबैजनालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो भुइँ कविज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले अघि थुप्रै कविताहरू पनि सुनाउनु भयो होइन, थुप्रै कुरा भन्न चाहनु भएको थियो, तर विशेष गरी चाहिँ हर्क साम्पाङकै कुरा सुनौँ भनेर यहाँहरू आउनुभएको कारणले उहाँले बुझेर आफ्नो समयलाई छुट्याउनु भयो। यो बराह क्षेत्र नगरपालिकामा पहिलो श्रमदाता नै हो उहाँ होइन, र उहाँलाई मैले त्यसरी पनि सम्मान गर्न चाहेँ। र यहाँ जति पनि श्रमदान गर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई देशको माया लाग्छ पक्कै पनि होइन? हो, देशको माया लाग्छ, हामी सबैलाई लाग्छ, लाग्नुपर्छ है। नेपाल आमाको छोराछोरी हामी, नेपाल आमाको सन्तान हामी, आमालाई माया नगर्ने कोही हुन्छ है?
आमाको माया लाग्ने सन्तान हामी, नेपाललाई माया गर्ने सन्तान। यो देशको माया लाग्छ तपाईँहरूलाई? हो, कति लाग्छ? मैले सुनिनँ। सुनिनँ, मैले कति लाग्छ सुनिनँ। अन्तिमचोटि भनिदिनु त कति लाग्छ माया तपाईँलाई देशको? हो, धेरै लाग्छ। अब एउटा गीत गाउनु पर्छ र स्वर उगार्नु लाग्यो क्या। यो देश हाँस्दाखेरि हाँस्न सक्ने मन छ हामीसँग, यो देशलाई पीडा हुँदा रुन सक्ने मन छ। त्यसो भएको कारणले म सँगसँगै अब म अलि फरक तरिकाले बोल्छु, मेरो बोलन अलिकति होइन, बोली अलिकति चाहिँ नि शैली फरक छ, गीतबाट सुरु गर्छु म है। त्यसो भएको कारणले मेरो विचार राख्नु अगाडि एउटा गीत गाउँ है त सबैजनाले, हुन्छ? हो, गीत गाउँदा चाहिँ अलिकति इको थप्नुपर्छ, साथीहरू अलिकति आलाकाचा हुनुहुन्छ जस्तो लाग्यो है। यसो गर्नु त है, देशका लागि गीत गाउन हामीलाई लाज लाग्छ? अप्ठ्यारो लाग्छ? गाह्रो लाग्छ? लाग्दैन। भनिसकेपछि जीवनमा कहिले गीत नगाएको मान्छेले पनि आज गीत गाउँछ, रमाएर गीत गाउँछ, देशलाई सम्झेर गीत गाउँछ, भावुक भएर गीत गाउँछ। जसरी हुन्छ, जुन मुडमा भए पनि जस्तो मुड आउँछ त्यस्तै गीत गाउँछौँ हामी सबैजनाले गाउने है त। ल, हाँसे यो देशसँगै हाँसुला, 50 जनाले मात्रै गाउनुभयो, मलाई थाहा छ, 50 जनाले मात्रै गाउनुभयो है। तपाईँहरूलाई लाज लागिराखेको छ, लाज लागिराखेको छ। देशभन्दा के को लाज, देशभन्दा के को लाज, देशभन्दा लजाइराखेकै कारणले, डराइराखेकै कारणले, हिचकिचाइराखेकै कारणले हामीले देश गुमाउनु पर्ने स्थिति आइसकेको कुरा म यहाँहरू सबैले जानकारी गराउन चाहन्छु। देशभन्दा लजाउनु हुँदैन, देशलाई सम्झेर गाउनुहोस्, सबैले गाउनुहोस्, बेटर गाउँ। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रोला, हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रोला। अझै सबैले गाउनु भएको छैन, फेरि है, फेरि है, सबैलाई नलजाइकन। मैले मुख चलेको देखेको छैन यहाँ है, मुख चलेको देखेको छैन। ल फेरि फेरि, अझै बेटर, अझै बेटर, अझै बेटर है। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रोला, हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रोला। देश बिर्सी एकै पल बाँच्नु मैले नपरो। सबैले गाउनु होला, सबैले गाउनु होला। देश बिर्सी एकै पल बाँच्नु मैले नपरो।
अर्को जुनी पाए भने यही माटोमा जन्म होस्, यही माटोमा जन्म होस्। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रौला। धन्यवाद। देश हाँस्दाखेरि हाँस्न सक्ने मन, देश दुख्दाखेरि देश रुँदाखेरि देशसँगै रुन सक्ने मन र देशको आँसु पुछ्न सक्ने मन, तपाई हामी सबैको मन त्यस्तो हुन सकोस्। सम्पूर्ण बुढा क्षेत्र चक्रगटीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म त्यो कामना गर्न चाहन्छु।